ठुला राजनैतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।
माथि प्रश्न उठ्यो, आफूमाथि फोहोरका पुरै दाग लगाइसके दाग पखाल्नु निम्ति राजीनामा दिनु पर्दैन थियो, निर्दोष हुनुहुन्थ्यो भने फेरि पुनर्बहाली हुनुहुन्थ्यो, दोषी भए जेल जानुहुन्थ्यो। यस अर्थमा सरकारको चाहिँ त्यो अहङ्कार र माननीय गृहमन्त्रीजीको अनैतिकताको पराकाष्ठाको रूपमा हामीले अहिले पछिल्लो घटनालाई बुझ्न सक्छौँ।
2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ।
बुढानीले कण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ। प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानी कण्ठबाट स्वीकारिएको थियो, पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजोलिएको प्रश्न भाषा भयो।
अघि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ? प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ?
भाग नलिने हो कि यो पनि देखियो नि त।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
रासोपाले चाहिँ त्यहाँ बैठकमा नाराबाजी नै गरिराखेको छ, तपाईँहरूले चाहिँ त्यो विकल्प किन चुन्नुभयो?
आफआफ्नो विकल्प आफआफ्नो तरिकाहरू हुन्छन्। हामीले अहिलेलाई यही बाटो उचित ठान्यौँ।
अब यो चाहिँ त्यसो भए बजेटभरि नै तपाईँहरू बहिष्कार गर्दै जानुहुने भयो, सरकारले नसुन्ने, सभामुखले बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
हस्, होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो, न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
बजेटमाथि हुने आलोचनाहरू पनि अहिलेको विरोधले होइन, संसदमा विरोधले र तपाईँहरूको बहिष्कारले फेरि कमजोर भयो, कम्तीमा क्वेसन त उठ्थ्यो नि भन्ने छ।
क्वेसन त हामी बाहिरबाट पनि उठाउँछौँ र अहिले पनि उठाउँछौँ र यसमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन।
यस्तो सरकार पेलेर जाने स्थितिमा देखिन्छ, तपाईँहरू संसद बहिष्कार गर्दै हुनुहुन्छ, लगायत राजसभाले पनि त्यस्तै गरिरहेको छ, निष्कर्ष केही ननिस्कने भयो नि, अलमल अलमल अलमल।
यसले यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ भन्ने कुरा बुझाउन अझ मद्दत गर्छ, किनभने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि अहिले 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ र यसले झन् नाङ्गो पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्,
रासोपा र तपाईँहरू एकै ठाउँमा एउटै एजेन्डामा हुनुहुन्छ, तर तपाईँहरू बिचमा कुराकानी, कन्भर्सेसन, सहकार्यको कुरा केही भएको छ कि छैन?
अहिले हामी इस्युमा एकै ठाउँ छौँ र आवश्यक पऱ्यो भने कुराकानी गरेर संयुक्त रूपमा पनि जान सक्छौँ। अहिले हामी आफ्नो ढङ्गले यो इस्युमा जोडिराखेकै छौँ। यति गरौँ, धन्यवाद है।
यो अवरोधका बिच संसद अगाडि बढ्ने जुन परिस्थिति छ नि, त्यो प्रतिपक्षमा रहेको सांसदहरूको सङ्ख्या सानो भएको कारणले मात्रै हो कि तपाईँहरूको त्यो ढङ्गको भूमिकाको विषयमा पनि समीक्षा गर्ने?
यो सङ्ख्या सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन, एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो। तर त्यो प्रणाली ल्याउने ठुला राजनैतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।
आज बिहान प्रमुख सचेतकहरूको बैठक बसिरहेको थियो, त्यहाँ के भएको थियो मान्यज्यू?
यति गरौँ, यति गरौँ।
बैठकमा हामीले यही कुराहरू नै गरिराखेका थियौँ, बैठकलाई कसरी चलाउने र जसरी पनि हाम्रा मागहरू चाहिँ संसदले सत्तापक्षले स्वीकार नगरे पनि सभामुखज्यूले चाहिँ संसद चाहिँ जाँदै गर्दा यसरी चाहिँ अवरोध गरेर अवरोध गरिरहेको बेला, सांसदहरू उभिरहेको बेला चाहिँ यसरी चाहिँ हामीलाई तपाईँको रोकेर संसद चलाउनु चाहिँ यो अलिकति राम्रो हुँदैन भन्ने कुरा नै आज विषयवस्तु छलफल भएको थियो। सत्तापक्ष त्यसमा सहभागी भएन। हस्, धन्यवाद।
हामी प्रतिपक्षीहरूको साझा मुद्दा भनेको मूलत भिजिट भिसाको आवरण भएको अध्यागमन मार्फत भएको जो मानव तस्करी प्रकरण छ, कमसेकम यसको छानबिन हुनुपर्छ। अनुसन्धान प्रक्रियालाई सहयोग गर्न चाहिँ गृह मन्त्रालयको संस्था संलग्नता देखिएको आशंका हामीले पर्याप्त आधारहरूसहित आशंका गरेको कारणले माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हामीले मागसहित 13 गतेदेखि हामीले निरन्तर संस्था अवरोध गर्ने हाम्रा मागहरू राख्यौँ। हाम्रा मागहरू मुख्यतः दुईवटा उद्देश्य थिए, एउटा समस्याको समाधान गर्ने, अर्को कमसेकम जनता पनि सूचित होस्, हाम्रा के हो त अध्यागमन मार्फत हुने जो भिजिट भिसाको आवरण भएको मानव तस्करी प्रकरणमा को को संलग्न छन्, कमसेकम यसको छानबिन हुनुपर्छ भनेर हाम्रो पार्टीका सदस्यसँग प्रचण्ड आफैले बुढानीलकण्ठमा गएर सरकारले पहल कदमी नलिएपछि, सरकार उदासीन भएपछि, निष्क्रिय भएपछि संसद नखोली सरकार निरन्तर चलाइराख्ने र सरकार मार्फत सम्पूर्ण अपराध कर्ममा व्यथित अराजकता सिर्जना गरिराख्ने भनेर उल्टो हाम्रै मुद्दाले हामीलाई ब्याकफायर गर्ने जो परिस्थिति भइसकेपछि संसद त प्रतिपक्षको हो र प्रतिपक्षले नै जिम्मेवार भएर खोल्नुपर्छ भनेर हामी आफैले गएर दुई बुँदे हामीले ड्राफ्ट बनायौँ।
त्यो दुई बुँदे सहमतिले समस्या समाधान भयो।
र मैले यहाँ जोड्न खोजेँ होइन, यहाँ जोड्न खोजेँ दुई बुँदे सहमति हामीले बुढानीलकण्ठ गएर प्रस्ताव गऱ्यौँ। त्यसपछि एमालेसँग लामो समय झन्डै एक हप्ता जति रस्साकसी भयो र एमाले पनि कमसेकम छानबिन समिति गठन गर्ने प्रक्रियाबाटमा चाहिँ हाम्रो अध्ययन तथा छानबिन राख्नुपर्छ र चाहिँ अब नीतिगत संरचनात्मक समस्याबाट अध्ययन गर्नुपर्छ भनेर उहाँको भाषा अध्ययन राखेर अरू छानबिन समिति गठन गर्ने र नेपाल सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्ने भनिसकेपछि हामीले के गर्यौँ, अख्तियारले हेर्ने भ्रष्टाचार सम्बन्धी मुद्दा यहाँ बहस के चल्न खोज्यो, यहाँले भन्नुभयो धोका दियो भन्ने छ, भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र अख्तियारले प्रष्ट फेरि लिखित पत्र सिआइबीलाई पठाएको छ, यो भ्रष्टाचार मात्र नभइकन हो मानव तस्करी प्रकरण सङ्गठित अपराध भएको नाताले गर्दा सिआइबीलाई पनि चिठी औपचारिक पठाएर अध्ययन अनुसन्धान गर्न अनुरोध गरिसकेपछि लिखित पत्र अख्तियारको सिआइबीमा पुगिसकेपछि हामीले दुई महिना सहमति गऱ्यौँ।
सुन्न मान्छे, तपाईँहरूको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ, सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारलाई?
मैले यहीँ जोडेँ, मैले यति जोडेँ दुईवटा कुरा छ। यहाँले भन्नुभयो एउटा बुदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा कुरा होइन। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन, 30 दिनभित्र भनिएको छ छानबिन समिति गठन गर्ने, अध्ययन तथा छानबिन गर्ने भनेर प्रश्न लेखिएको छ। र मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर यो छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो चाहिँ आन्दोलन जारी राख्छौँ। यहाँलाई प्रश्न के हुनु पर्यो, यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हामीले प्रष्ट लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ। संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अपराध कर्म सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रष्ट छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टमबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरे हो।
तपाईँहरूलाई दुईवटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए 64देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईवटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीले कण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, 64 पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ। प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानी कण्ठबाट स्वीकारिएको थियो। पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजो लिएको प्रष्ट भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ, प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ। तपाईँले नियमित चाहिँ अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दालाई टुङ्ग्याउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ? जनयुद्धकालीन मुद्दा भनेको के हुन्छ, त्यसको निरूपण गर्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै बनायौँ। त्यसपछि आयोग गठन गरेका छौँ होइन, यता बेपत्ता छानबिन आयोग पनि छ र सत्य तथा निरूपण मेलमिलाप आयोगको चाहिँ दुइटै आयोग बनिसकेका छन्। त्यो आयोगको मातहतमा बसेर सङ्क्रमणकालीन मुद्दाहरू निरूपण हुन्छन्। त्यो के हो, यदि कसैले भन्छ नियमित अदालती प्रक्रियाबाट जनयुद्धकालीन मुद्दा टुङ्ग्याउने भनेर कसैले भन्छ बोल्छ भने त्यो के भने मूलत यो व्यवस्था विरोधी हो, प्रतिगामी सोच चिन्तन हो, प्रश्न छौँ। त्यसकारण हामीले मैले
होइन,
तपाईँहरूले देशको
यहीँ जोड्न खोजेँ, होइन होइन, यहीँ मैले जोडेँ।
राप्रपाले तपाईँलाई खुलेआम आरोप लगाइरहेको छ।
यसै सन्दर्भमा कमरेड अग्नि सापकोटा होइन
तपाईँहरूले कुलमानसँग साट्नुभयो एउटा, अर्को चाहिँ अहिले अग्नि सापकोटासँग साट्नु।
मैले जोडेँ, कमरेडको अग्नि सापकोटाको मुद्दा होइन 66 सालमै उजुरी लिएर उहाँहरू जानुभएको थियो र अब सम्मानित अदालतले के अरे प्रहरीले उजुरी नलिसकेपछि उहाँहरू अदालतमा जानुभयो र अदालतले एउटा उत्प्रेषण आदेश जारी गर्छ, त्यसको पूर्ण पाठ आएको छैन। प्रश्न लेखेको छ सङ्क्रमणकालीन मुद्दाहरू चाहिँ यो अब मेलमिलाप आयोग विधेयकबाट टुङ्ग्याउनु भनेर प्रश्न सम्मानित अदालतको अब निर्देशन आएको छ, आदेश आएको छ। यो विषयलाई ल्याएर यहाँ जोड्न मिल्छ?
अब तपाईँले एउटा कुरा चाहिँ के स्वीकार्नुहुन्छ भने,
मानव तस्करी प्रकरणसँग जोड्न मिल्छ भने सम्मानित अदालतमा पुगेको, उसको उत्प्रेषण जारी भएको होइन, सङ्क्रमणकालीन मुद्दा हो, यो चाहिँ कमसेकम आयोगबाट टुङ्ग्याउनुपर्छ भनेर प्रश्न लेखेको छ। नियमित अदालती प्रक्रियाबाट चाहिँ घिसार्न खोज्नु, तान्न खोज्नु भनेको यो परिवर्तनलाई अस्वीकार गर्नु हो नि त।
जस्तो मान्यज्यू अर्को कुरा, तपाईँको अहिलेको प्रधानमन्त्री
खैर जेसुकै होस्, तपाईँहरू अब प्रमुख प्रतिपक्ष होइन भन्ने कुरा मान्नुहुन्छ? तपाईँहरू अब प्रमुख प्रतिपक्ष रहनु भएन, अब यो सदनमा प्रतिपक्ष भनेकै रासोपा राप्रपा हो मान्नुहुन्छ?
को प्रमुख प्रत्यक्ष अगणित के 32 सिटभन्दा के रासोपा हामीभन्दा माथि छ, राप्रपा हामीभन्दा माथि छ? तपाईँहरूले सोध्नुहोस् र कसको भूमिका त होइन?
तपाईँले त्यो भूमिका खेलिदिनु भएन नि त, प्रमुख प्रतिपक्षको भूमिका खेलिदिनु।
प्रमुख प्रतिपक्षको भूमिका नखेलाए दुई मुद्दे ड्राफ्ट कसले बनाएको? कङ्ग्रेसले बनाएको, एमाले बनाएको? के होइन औचित्य भने के हो?
त्यसको औचित्य नै देखिन्न के।
दुई बुँदे होइन 5 बुँदे हुनुपर्छ भन्ने
होइन तपाईँले औचित्य भने के हो?
तपाईँहरूले जुन बटम लाइन लिनुभएको थियो नि, तपाईँले के भन्नुभएको थियो थाहा छ?
दुई होइन, हामीले भने होइन हो
मिडियामै तपाईँले के भन्नुभएको थियो? उनी भनेको आरोपित हुन्, आरोपितले यहाँ होइन, त्यसको पनि ठाउँ छ, अदालतमा गएर आफ्नो कुरा
अदालत
जवाब दिने हो।
जाने, अख्तियारमा जाने भन्नुभएको थियो। अब अहिले तपाईँले हेर्नुहोस् त, यो भन्दा सुन्दा अप्ठ्यारो लाग्दा तर छेपारोलाई रङ फेर्न समय लाग्छ क्या, तपाईँहरूलाई लागेन।
मैले यहीँ यहीँ होइन ठिक छ, होइन तपाईँले यहाँ जे भन्नुभयो नि, यहाँ तपाईँले के भन्नु, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो हो। मुद्दै त दर्ता भएको थिएन, तैपनि हामीले हेर्दाखेरि कर्मचारीको अस्वाभाविक अदलाबदली, अस्वाभाविक प्रेम र सचिवालयसँग जोडिँदाखेरि माननीय गृहमन्त्रीको पनि संलग्नता देखिन्छ भन्ने आशंका होइन, आशंका गर्न सकिन्छ भनेर एउटा प्रश्न हामीले गरेका थियौँ।
मुद्दा दर्ता छ,
दोस्रो के थियो भने गृह मन्त्रालयको संस्थागत क्षमता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण जोड्न सकिने, त्यो पनि नेपाली नागरिक मात्र होइन, इन्डियन नागरिक पनि, त्यो पनि प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन् एयरपोर्टबाट, त्यसले 75,000 गएका छन्, थोरै छैन। त्यस कारण संस्था क्षमता छ भन्ने विषय हाम्रो मत हामीले राखिरहेका छौँ। यसको अर्थ पछि हट्या हो त? अनुसन्धान प्रक्रियामा यहीँ जोडौँ होइन
तपाईँहरूले जस्तो नि तपाईँहरूले गरेको दुई बुँदे सहमति नेपाली भाषा बुझ्ने जो कोहीले पनि स्पष्ट बुझ्छ अख्तियारलाई सहयोग गर्ने। तपाईँहरूले सहयोग गर्नुपर्छ अख्तियारलाई,
हो, अख्तियारले मात्र भनेको छ, त्यहाँ तपाईँले अख्तियारले सिआइबीलाई चिठी पठाएपछि बिर्सिनु भएको छ।
त्यही त तपाईँहरूले सहयोग गर्नुपर्छ।
त्यो हामीले माग होइन, हामीले माग राखिसकेपछि
राज्यको निकाय छ नि त्यो त।
त्यो त संवैधानिक निकाय हो, उसले स्वतः काम गर्ने हो कि।
हामीले सहयोग गर्ने होइन। होइन, यहाँ एउटा चिज के बुझ्नु पर्यो भने
सहमति त गर्नुभयो तर हास्यास्पद र लज्जास्पद गर्नुभयो कि
होइन ठिक छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ होइन,
होइन, यो बाध्यता
तपाईँहरूप्रति जनता
होइन
केही बाध्यता हो?
सुन्नुहोस् न, जनतामा अलिकति आशा पलाउँदै थियो तर निराशा भयो क्या जनता तपाईँहरूप्रति यो
हामीलाई बाध्यता केही छैन
तपाईँहरूको जुन
विषयले।
है। यहाँ मैले समुचित राखेँ, ठिक छ,
हेर्नुहुन्छ तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ,
जनयात्रामा चिसो पानी
होइन
जनताले के
पुर्याइदियो।
मैले समुचित के राख्नु पर्यो भने तपाईँहरूले जे विषयवस्तु राख्नु भएको छ त्यो तपाईँहरूको दृष्टिकोणबाट ठिक छ, तर हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जिम्मेवार बन्नुपर्छ।
भनिरहेछ भन्नुहोस् त।
मैले यही भनौँ, सम्मानीय प्रधानज्यूसँग कमसेकम यो पहल लिनु पर्यो भन्दा उहाँले के भन्नुभयो थाहा छ? संसद 6 महिना अवरोध गरिदिनुहोस्, सरकार चलाउने मैले हो, संसद प्रतिपक्षी हो, तपाईँहरूले बन्द गरिराख्नुहोस्, मलाई संसद चाहिएकै छैन।
तपाईँहरूले बन्द पनि आफै गर्नुभयो, खुलाउनु पनि आफै भयो क्या।
संसदमा हो, त्यसपछि होइन राष्ट्रिय सरकार जिम्मेवार नभएपछि सरकार गैरजिम्मेवार बनेपछि, सरकार जनता राष्ट्रपति उत्तरदायी नबनेपछि अनि प्रतिपक्षी के गैरजिम्मेवार बन्नु? ओलीजी होइन, ओलीजी जस्तै गैरजिम्मेवार बन्न मिल्छ? राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालहरू उठाउनु पर्ने हुन्छ। यति ठुलो विपद आइरहेछ, विपदमा पोहोरको विपदको पनि उद्धार छैन, राहत छैन, पुनर्स्थापना पुनर्निर्माण प्रक्रियामा सरकार छैन, अर्को विपद आइलागिसकेको छ। भनेपछि राष्ट्रियतासँग जोडिएका, जनतन्त्र जनजीविकासँग जोडिएका विषयवस्तुलाई संसद मार्फत मुखरित गर्नुपर्ने, आम जनतालाई सूचित गर्ने प्रक्रियामा त हामीले छोड्यौँ त।
भनेको आजको राजसभाको आन्दोलनलाई चाहिँ के कसरी हेर्नुहुन्छ?
13
त्यो देश र जनताका लागि छैन, तपाईँहरूको देश र जनताका लागि भयो।
होइन, अब यस्तो छ, राष्ट्रिय होइन, उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले जे माग राख्नु भएको थियो उच्च स्तरीय राजनीति के होइन होइन,
त्यसको अभिभावकीय भूमिका त तपाईँहरूले निभाइदिनु पर्ने हो, अगाडि तपाईँहरूले गइदिनु पर्ने हो, तर एकाएक छोडिदिनु भयो तपाईँहरूले।
यहाँहरूलाई थाहा छ, छोडेको होइन। हामीले दुई बुँदे सहमति गरिसकेपछि रासोपाले, मलाई याद छ, राम्रोसँग थाहा छ, हामीलाई 3 दिन दिनु पर्यो भन्नु, 22 गते 25 गतेसम्म पर्खेपछि हामी सहमति गर्छौँ। 25बाट 28, 28बाट फेरि अस्तिसम्म आउँदाखेरि उहाँहरूको बिचमा एउटा एकरूपता पैदा हुन सकेन आफ्नो आन्तरिक पङ्क्तिमा। त्यसपछि कोही सही गर्ने कोही नगर्ने भन्ने सन्दर्भमा के हो, उहाँहरू निस्किनु भयो। फेरि मैले अघि नै भने हामी अलग अलग पार्टी छौँ, अलग अलग दृष्टिकोण छन्, मुद्दामा हामी जोडिन्छ होइन।
यो भनेको राजसभाभित्रै आन्तरिक मेलमिलाप भएन, स्पष्ट उहाँले केही दिनु भएन।
सहमति प्रक्रिया हो, उहाँहरूले केही दिन माग गर्दा गर्दा झन्डै 7-8 दिन हामी पछि हट्यौँ रासोपाकै निम्ति। तर उहाँहरूले कमसेकम छानबिन भन्ने शब्द राखिदिनु पऱ्यो भन्नुभयो लास्टमा। छानबिन शब्द भन्छ फेरि त्यो अध्ययन तथा छानबिन समिति अध्ययन र तथा छानबिन समिति गठन गरेर एक महिनाभित्र छानबिन गर्ने भन्दा पनि फेरि एउटा सहमति भएको थियो। अन्तिममा सही गर्ने बेलामा उहाँहरूले चाहिँ अब सही गर्नु भएन।
जस्तो
उहाँहरूको स्वतन्त्रता कुरा हो फेरि रासोपाको,
मेरो एउटा प्रश्न नि, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई जनताले राम्रो मान्ने नेतामध्ये एकजना हुनुहुन्छ, माओवादीले जुन डिसिजन लियो नि अहिले जनतामा एउटा आशा पलाउँदा पलाउँदै निराशामा बदलेको छ, यो मान्नुहुन्छ?
त्यो मान्दैन होइन।
तपाईँहरूप्रति जनतामा अहिले जुन कुराहरू आएको छ नि,
64 84 दोहोऱ्याउँछु भनिरहँदा अब त्यो
होइन होइन,
आशा पलाउँदा पलाउँदै निराशा भएको छ क्या।
डबल गर्न सक्नुहुन्थ्यो यो सिट।
अहिले यसो गरौँ, अहिले परिणाम निस्केपछि फेरि जनतामा आशा उत्साह पैदा हुन्छ। हाम्रो उद्देश्य होइन,
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भिजिट भिसामा जोडिएको सम्पूर्णलाई कारवाहीको दायरामा माओवादीले ल्याउन सक्छ?
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य प्रष्ट छ हो, मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, त्यो विषयमा छानबिन आयोग गठन गर्ने। मलाई चाहिँ एक हप्ता पनि अब एक हप्ताभित्र गठन गर्छु भनेर मान्य गृहमन्त्री चाहिँ आजै पनि भन्नुभएको छ। मलाई लाग्छ यो एक हप्ताभित्रै छानबिन समिति गठन हुन्छ, एउटा छानबिन समिति गठन हुन्छ।
भनेको छानबिन समिति गठन हुन्छ,
दोस्रो के छ, अख्तियारले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यति मात्र नभइकन सिआइबीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको हुनाले राजकीय संरचनामा विश्वास गरौँ, हाम्रो तर्फबाट निरन्तर खबरदारी हुन्छ र अपराधीहरू चाहिँ कमसेकम कठघारामा नआउन्जेल होइन, र लुटिएका जनताहरू फेरि लुटिनु पर्ने परिस्थितिको अन्त्य नहुन्जेल के हुन्छ, हाम्रो लडाइँ जारी रहन्छ। जनतामा हामीप्रति होइन हो होइन, हामीले उहाँहरूले अब उहाँहरूले एक महिनाभित्र भन्नुभएको छ, एक महिनाभित्र चाहिँ जो सहमति भएको छ सहमतिको कार्यान्वयन गरेन सरकारले भने फेरि के हुन्छ, हामीले संसद अवरोध गर्छौँ, संसदबाटै जनताको मुद्दाहरू उठाउँछौँ होइन, त्यो सम्भव छैन।
भनेको गठन भएन भने माओवादीले फेरि सदन अवरुद्ध गर्छ, त्यो ढुक्क हुँदा हुन्छ। यो रात गए कि बात गए त हुँदैन नि।
तपाईँका पार्टीका नेता
ल हस् हस् हस्, धन्यवाद।
एउटा मात्र मेरो प्रश्न, एउटा मात्र प्रश्न मैले
वर्षमान पुनले मैले भनिहालेँ, वर्षमान पुनले के भन्नु भएको छ भने ओलीज्यूले हामीलाई तर्साउनु भयो, अध्यक्ष र हाम्रा विरुद्ध सिआइबी लगाउनु भएको छ, त्यो तर्सेर कतै माओवादी एहे अब त खतम हुने भयो भन्ने स्थितिमा पुगेर त्यो तर्सिनु र तर्साउनुको बिचको यो मेलमिलाप त होइन।
लामो भइसक्यो। ल यो उहाँले होइन, उहाँले कुन सन्दर्भमा भन्नुभयो मलाई थाहा छैन, तर ओलीजीले तर्साएर तर्सिने जात हो माओवादी, हिजो टाउकाको मूल्य तोक्दाखेरि तर्सिया जात हो र भने सङ्घीयता गणतन्त्र मुद्दा उठान गरेर 10 वर्ष सङ्गठित विद्रोह गरेको जात, संसारका अत्याधुनिक हतियारसँग लडेको, प्रविधिसँग लडेको चाहिँ माओवादीलाई फेरि तपाईँले कोही पात्रले यो सङ्घीयता गणतन्त्र विरोधीले तर्साउने बित्तिकै तर्सिने जात होइन।
वर्षमान पुनले भन्नुभयो, आज पनि भन्नुभयो
त्यस कारण जनता राष्ट्रप्रति उत्तरदायी छ माओवादी, सुशासन संविधान सामाजिक न्यायप्रति उत्तरदायी छ। यो व्यवस्थाको निम्ति जसरी माओवादी लड्यो, व्यवस्थाको सुरक्षा गर्ने, व्यवस्थाको सफल कार्यान्वयन गर्ने कुरा, यो संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा माओवादी के छ, जिम्मेवार छ। जिम्मेवार भएर पेस भएको हो। यसको अर्थ माओवादीले कसैसँग सम्झौता गरेको छैन, कसैसँग आत्मसमर्पण गर्नुपर्ने आवश्यकता पनि माओवादीको छैन। यस अर्थमा यहाँको यो लोकप्रिय मिडिया मार्फत आम जनतालाई के म चाहिँ आह्वान गर्न चाहन्छु भने माओवादीले राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्छ, राष्ट्र र जनताप्रति धोका दिँदैन। यो विषयमा प्रश्न हुन्छ।
माओवादी सुशासनको पक्षमा छ, भिजिट भिसा प्रकरणको विपक्षमा छ।
त्यो निरन्तर त्यो भिजिट भिसा मार्फत जो छ आएको भिजिट भिसाको आवरण हुने मानव तस्करी प्रकरण छ, त्यसको गहिराइमा त्यसको जरासम्म नपुगुन्जेलको चाहिँ माओवादीको लडाइँ जारी छ। धन्यवाद, धन्यवाद।
मान्छे एउटा मात्र अन्तिम प्रश्न मैले गर्न चाहेँ। जसरी चाहिँ अध्यक्ष प्रचण्डले भन्नुभएको थियो राजीनामाबाट म ब्याक हुन्न, उहाँले वरिष्ठ पत्रकारसँग संवाद गर्दै गरेको क्रममा दुईचोटि दोहोऱ्याउनु भयो कि म यो राजीनामा प्रक्रियाबाट ब्याक हुन्न, तर ब्याक हुनुभयो। त्यो राजीनामाबाट चाहिँ किन ब्याक हो, त्यति मात्र खोजेँ।
होइन होइन, ब्याग भइरहेको छैन। राजीनामा भनेको चाहिँ कमसेकम माननीय गृहमन्त्रीज्यूमाथि प्रश्न उठिसकेपछि उहाँले नैतिकता राजीनामा दिनै पर्ने हुन्थ्यो होइन, उहाँले दिनु भएन। सरकार आफ्नो हटमा चाहिँ बसिरहेको होइन, संसदबाट पुरै चाहिँ के भएर संसदप्रति उत्तरदायी भएन, जनताप्रति उत्तरदायी नभएपछि त प्रमुख प्रतिपक्षी दलको भएको नाताले हामी उत्तरदायी हुनुपर्ने, जवाफदेही हुनुपर्ने, जिम्मेवार बन्नुपर्ने हाम्रो दायित्व पनि हो। त्यो हामीले दायित्व वहन गरे हो, सरकारको जिम्मेवार कुरो हो नि त।
राजीनामा दिने आफूमाथि प्रश्न उठ्यो, आफूमाथि फोहोरका पुरै दाग लगाइसके दाग पखाल्नु निम्ति राजीनामा दिनु पर्दैन थियो। निर्दोष हुनुहुन्थ्यो भने फेरि पुनर्बहाली हुनुहुन्थ्यो, दोषी भए जेल जानुहुन्थ्यो। यस अर्थमा सरकारको चाहिँ त्यो अहङ्कार र माननीय गृहमन्त्रीजीको अनैतिकताको पराकाष्ठाको रूपमा हामीले अहिले पछिल्लो घटनालाई बुझ्न सक्छौँ। धन्यवाद।